र आज हामी पढ्न गइरहेछौँ भक्तिन। सर्वप्रथम त तिमीहरूलाई बताउनु पर्दा भक्तिन भनेको के हो? भक्त भनेको ईश्वरको भक्त अर्थात् प्रिस्ट, र भक्तको स्त्रीलिङ्ग भक्तिन। र यहाँनिर हिन्दीकी सुप्रसिद्ध लेखिका महादेवी वर्माले पुरुष प्रधान समाजमा अर्थात् पितृसत्तात्मक समाजमा जहाँनिर मेल डोमिनेटेड सोसाइटीमा स्त्रीहरूले भोग्नु परेका त्यस बखतका स्थितिहरूलाई यहाँनिर वर्णन गरेको छ। र यहाँनिर भक्तिन भनेर एकजना विधवा स्त्री जो समाजद्वारा अवहेलित, परिवारद्वारा अवहेलित, त्यस्तै एकजना स्त्रीको वर्णन गरिएको छ। र भक्तिनको नाम गरेर भारतीय समाजमा जहाँ पितृसत्तात्मक अर्थात् पुरुष प्रधान समाजमा स्त्रीहरूले कुन कस्तो कस्तो खालको अवहेलनाहरू झेल्दै आएका छन् त्यस कुरालाई यहाँ वर्णन गरिएको छ। र यहाँनिर महादेवी वर्माले भक्तिनको चारवटा स्टेजहरू, उसको चारवटा स्टेजहरूलाई यहाँनिर वर्णन गरेका छन्। र सर्वप्रथम भक्तिन एउटा प्रतिष्ठित गोपालक अर्थात् एकजना सम्पन्न व्यक्तिको घरमा उसको जन्म भएको थियो। र त्यस पछाडि त्यति बेला उसको फर्स्ट स्टेज सुरु हुन्छ, जिन्दगीको फर्स्ट स्टेज। त्यति बेला बाल विवाह अर्थात् तिमीहरूले हिस्ट्रीमा पढेको छौ, सती प्रथा, बाल विवाह इत्यादि। र भक्तिनको पिताले पनि त्यति बेला आफ्नो समाजमा आफ्नो नाम कमाउनका लागि उसको पिताले बाल विवाह गरिदिएका थिए। र बाल विवाह भएर ऊ आफ्नो ससुरालमा गएर केही समय सुखपूर्वक बित्दा बित्दै उसको गर्भबाट छोरी नै छोरी दुईजना जन्म हुन्छन्। अनि जसरी उसको जेठानीहरू अर्थात् उसको जेठाजुहरूको छोरा जन्म हुन्छन् र यो पुरुष प्रधान समाजमा अर्थात् मेल डोमिनेटेड सोसाइटीमा के हुन्छ त भन्दाखेरि छोरी जन्म्यो भने अवहेलना गर्ने चलन रहेको थियो। र भक्तिनलाई पनि उसको छोरी नै छोरीहरू जन्मेका हुँदा उसलाई हेला होचो गरिने गरिन्थ्यो। र यस्तै चल्दा चल्दै उसको पतिको मृत्यु हुन्छ र उसको सेकेन्ड स्टेज, दोस्रो उसको विधवा जीवन जिन्दगी त्यहाँनिर सुरु हुन्छ। र यसरी नै महादेवी वर्माले उसको सेकेन्ड स्टेजलाई, दोस्रो जीवनको दोस्रो परिच्छेदलाई यहाँनिर यस्तो पाराले बताएकी छन्। र त्यहाँदेखि उता गएर भक्तिनको दुईजना छोरीहरू हुर्किँदै जान्छन्। उता जेठानीहरूले आफ्नो छोराहरूलाई मिठो मसिनो खुवाउने, भक्तिन सधैँ नै ऊ आफ्नो खेतबारीमा आफ्नो कामहरू गर्न जाने र आउँदाखेरि उसको जेठानीहरूको छोराहरूलाई मिठो मसिनो दिने र उसको छोरीहरूलाई अवहेलना गरिने यस्तो चलन रहेको हुन्छ। र बिस्तारै भक्तिनका छोरीहरू हुर्किँदै जान्छन्, उनीहरूको विवाह हुन्छ र विवाह पश्चात भक्तिनले आफ्नो सम्पत्ति, आफ्नो पैतृक सम्पत्तिलाई आफ्नो छोरीहरूको होस् भनेर सोचेको हुन्छ। तर त्यो तत्कालीन समाजले छल छद्म गरेर गर्न चाहन्छ र उसका परिवारहरूले उसका छोरीहरूलाई अवहेलित गर्न चाहन्छन्। र बिस्तारै भक्तिनका छोरीहरूको पनि विवाह हुन्छ, तर भक्तिनको छोरीको ज्वाइँको मृत्यु भएको कारणले गर्दा त्यहाँ पनि उसको छोरीहरूको अधिकार नजम्ने हुन्छ। त्यसै कारण उसको जेठानीहरूले आफ्नो उताको भाइहरू जेठाजुको सालोसँग उसको छल गरेर त्यो छोरीको बिहे गरिदिन्छन्, जबरजस्ती बिहे गरिदिन्छन्, किनभने उसको सम्पत्तिलाई आफ्नो कब्जामा गर्नका निमित्त। र यस्तै हुँदा हुँदै हुँदा हुँदै यस्तै हुँदै जाँदाखेरि अन्तमा गएर भक्तिनको पिताको मृत्यु हुन्छ र त्यो खबर उसको सासूले पनि सबै उसको काज क्रिया सकिएपछि मात्रै भक्तिनलाई सुनाएको हुँदाखेरि भक्तिन आफ्नो घरमा पुग्दाखेरि आफ्नो पिताको अवशेष अलिकति शेष मात्रै पनि अनुहारसम्म पनि हेर्न नपाउँदा उसले सम्पूर्ण सर्वस्व जिन्दगीदेखि नै वैराग्य छाएर उसले आफ्नो भक्तिन रूप, भक्तिन अर्थात् एकजना जिन्दगीदेखि सन्यास लिएको एकजना भक्तको रूप धारण गरेर उसले आफ्नो घर छोड्न बाध्य हुन्छन्। र यहाँनिर भक्तिनको असली नाम लक्ष्मी हो, तर उसले आफ्नो नाम कसैलाई बताउन चाहँदिन, किनभनेदेखि जिन्दगीको उसको जुन खासियत हो, उसको जुन असलियत हो, उसको जुन ओरिजिनलिटी हो, त्यसलाई उसले समाजमा खुलस्त गर्न चाहँदिन। यस्तै हुँदै हुँदै ऊ लेखिका महादेवी वर्माकोमा एउटा काम गर्ने, सहायक काम गर्नेको रूपमा त्यहाँनिर आइपुग्छ। र यहाँनिर भक्तिनको थर्ड स्टेज, तेस्रो परिच्छेद सुरु हुन्छ, उसको जिन्दगीको तेस्रो परिच्छेद सुरु हुन्छ। र बिस्तारै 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 महादेवी वर्मासँग घुलमेल हुँदै उनीसँग उनलाई हातमा हात साथमा साथ मिलाउँदा मिलाउँदै उनलाई आफ्नै अभिन्न अङ्ग जस्तो लाग्न थाल्छ। र भक्तिनको प्राय कतिपय ऊ भक्तिन एउटा गाउँबाट आएकी गाउँले थिइन्, यतापट्टि महादेवी वर्मा सहरीय जिन्दगी जिउँदै आएकी थिइन् र उनले पनि बिस्तारै बिस्तारै गाउँको सिस्टमहरू जस्तै त्यो भक्तिनकै जस्तो क्रियाकलापहरू सिक्दै जान्छन्। र यहाँनिर उसको थर्डदेखि फोर्थ स्टेज अर्थात् जिन्दगीको, भक्तिनको जिन्दगीको चौथो परिच्छेद अर्थात् फोर्थ स्टेज चाहिँ सायद हुन सक्छ हामी दुईजनाको जिन्दगीको अन्त नै, हामी दुईमा कसैको जीवनको अन्त मात्रै हुन सक्छ र उसको हुन सक्छ अब आउने फोर्थ स्टेज चाहिँ भक्तिनको र मेरो फोर्थ स्टेज चाहिँ अर्थात् भक्तिनको फोर्थ स्टेज अर्थात् चौथो परिच्छेद चाहिँ के हुन सक्छ कि त्यही नै अन्तिम हुन सक्छ। भन्नुको मतलब यहाँनिर महादेवी वर्माले यो बताउन चाहेकी छन् कि अब भक्तिन ऊबाट अलग हुन सक्दैनन्, किनभनेदेखि भक्तिनले एकपल्ट देशको सिमानाहरूमा युद्धहरू भएको बेलामा चारैतिर मान्छेहरू पलायन हुँदै गरेको बेलामा उसलाई घरबाट लिन आएको समयमा पनि भक्तिनले महादेवी वर्मादेखि अलग भएर जान उसले चाहेकी छैन। कारण किनभने उसले महादेवी वर्मालाई नै आफ्नै अभिन्न अङ्ग जस्तो ठानिसकेकी छ। र यस्तो प्रकारले महादेवी वर्माले पितृसत्तात्मक समाजमा, मेल डोमिनेटेड सोसाइटीमा स्त्रीहरूले कस्ता कस्ता पीडाहरूलाई भोग्नु परेको छ त्यस कुरालाई यहाँ वर्णन गरिएको छ। र कमनली साधारण रूपमा यिनै चारवटा स्तरहरूलाई यहाँ वर्णन गरिएको छ र यसको विस्तार नोट्सहरू पछि हेर्दै जाउँला। र आजको भिडियोमा यति नै।